आज मंगलबार, सधैँ चाहिँ मंगल परिचय प्रस्तुत गर्ने दिन। गत शुक्रबारको शुक्रबार विशेष भिडियो अलिक बढी नै विशेष बनेको रहेछ। नेपालमा साउथ इन्डियन फिल्मलाई समेत पछाडि पार्दै एक नम्बरमा ट्रेन्डिङ गरिदिनु भएकोमा तपाई दर्शकहरूलाई मुरीका मुरी धन्यवाद छ। यो एक अभूतपूर्व रेकर्ड बनाइदिएका तपाई दर्शकहरूको चाहना अनुरूप नै यसै विषयमा मंगल परिचय बनाउनुपर्छ भनेर आज प्रस्तुत छ पूर्व युवराज पारसका सौतेनी छोराको परिचय।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वजः।
म वा मेरो परिवारका कुनै सदस्यले विगतमा भए गरेको कामबाट कसैलाई पीडा पर्न गएको वा कसैको अधिकार हनन हुन गएको भएमा अन्जानमा यस्तो काम हुन गएको वास्तविकता सबैले बुझिदिनु हुने नै छ भन्ने आशा लिएको छु। विगत 7 वर्षको कार्यकालमा
नेपालको राजतन्त्रको औपचारिक अन्त्य भयो मे 28 2008मा। त्यही बेला विदेशमा एक विदेशी युवती अर्का विदेशी युवकसँग प्रेममा थिइन्। उनीहरू बीचको सम्बन्धले त्यही समयमा ती युवती गर्भवती भइन्। गर्भ रहेको थाहा भएपछि तिनीहरूले विवाह गरेर एक सानो र सुखी परिवार निर्माण गर्ने निर्णय गरे। 9 महिनापछि सन् 2009 को भ्यालेन्टाइन डे आयो। त्यसको एक हप्तापछि ती युवतीले एक स्वस्थ बालक जन्माइन्। नाम राखियो युनिभर्स रिप्सेटर। युनिभर्सका बाबु एक अन्तर्राष्ट्रिय ख्यातिप्राप्त सुपर मोडल प्याट्रिक रिप्सेटर हुन् र आमा पनि मोडल नै हुन्, कन्निका चायरसान।
As you can see, I've been quite busy now at the moment. I'm enjoying, having a good time. I believe.
समय बित्दै गयो। ती बालककी आमा कन्निका र बाबु प्याट्रिक बीचको सम्बन्धमा फाटो आयो। शङ्का गर्नेहरूले कन्निकाको जीवनमा अरू कुनै पुरुषको प्रवेशका कारणले उनले प्याट्रिकलाई छोडेकी हुन् पनि भन्दछन्। तर ती बालकका बाबुआमा बीचको फाटो आउनुको कारण यही हो भनेर ठुकुवा गर्ने कुनै आधार छैन। ती बालक आमा कन्निका र उनका प्रेमीसँगै हुर्कँदै गए। बुझ्ने भएदेखि नै आमाको जोडी उनको प्रेमी मात्रै देखेका युनिभर्सले तिनै आमाका प्रेमीलाई आफ्नो बाबु भएको विश्वास गर्नु कुनै ठूलो कुरा भएन। आमा कन्निकाले त्यही कुरा फेसबुक मार्फत भनेकी थिइन् करिब 2 वर्ष अघि सन् 2016मा। त्यसले नेपालमा ठूलै हलचल ल्यायो, किनकि ती प्रेमी थिए नेपालका पूर्व युवराज पारस। कन्निका लेख्छिन्, मैले मेरो छोरा युनिभर्स 3 महिना हुँदादेखि नै उसको बाउसँग छुट्टिने निर्णय गरिसकेकी थिएँ। आफ्नो बाबु देख्दै नदेखेका युनिभर्सले पारस शाहलाई नै आफ्नो बाबु ठान्दो रहेछ भन्ने थाहा पाउँदा मेरो आँखामा आँसु आयो। पारस र कन्निका बीच औपचारिक रूपमा विवाह नभएको भए पनि एकपटक कन्निकाले पारसको फोटो सेयर गर्दै उनी आफ्नो पति भएको दावी पनि गरेकी थिइन्। अहिले 3 वर्ष भयो पारस थाइल्यान्डबाट नेपाल फर्केको। सुरु सुरुमा कन्निकाले पारसको बारेमा विवादास्पद कुराहरू लेखिरहन्थिन् भने आजकल कन्निका र पारसबीच सम्बन्ध रहेको थाहा छैन। कन्निकासँगको सम्बन्धकै कारण पारस र हिमानी बीच सम्बन्ध बिग्रेको थियो, जुन अहिले पनि सहज हुन सकेको छैन।
निष्ठुरीले छाडेर गइहाली, हेर्दा हेर्दै अर्कै के भइहाली, एक्लो पारेर हो माया मारेर।
अहिले पारस कन्निकासँग टाढिएका हुनाले आशा छ पारस र हिमानी बीच सम्बन्धमा सुधार आउला र भर्खर 10 वर्ष भएका युनिभर्सको जीवन उज्जवल होस्, मेरो धेरै धेरै शुभकामना छ। आजको मंगल परिचय यति नै। अर्को हप्ता अर्को मंगल परिचय लिएर उपस्थित हुने नै छु। प्रतीक्षा गर्नुहोला। धन्यवाद।